इलेक्सन अपडेट सहितको कान्तिपुर डायरीमा हामी उपस्थित भएका छौँ। अहिले हामी बासु र तारा उपस्थित भएका छौँ। हामीले यहाँहरूलाई प्रतिनिधि र प्रदेश सभातर्फ पहिलो र दोस्रो चरणमा स्वतन्त्र जिल्लामा भएको निर्वाचन सम्पन्न पछिको मतगणनाको अवस्था र मत परिणामका बारेमा हामीले हाम्रा जिल्ला सहकर्मीहरू मार्फत यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। अब हामी यहाँहरूलाई निरन्तर यसबारे जानकारी गराउने नै छौँ। अब लागौँ प्रदेश नम्बर 5 तर्फ। यतिखेर हाम्रा पाल्पाबाट सहकर्मी माधव अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी,
हजुर,
के छ पछिल्लो मतगणनाको स्थिति पाल्पामा?
मतगणनाको स्थिति हिजोदेखि निरन्तर, हिजो दिउँसो 12 बजेदेखि निरन्तर मतगणना भइरहेको छ। यो पहाडी जिल्ला प्रदेश नम्बर 5 को यो जुन पहाडी जिल्ला पाल्पा हो, यो पाल्पाको पाल्पा दरबार भन्ने तानसेन बजारमा रहेको ऐतिहासिक यो चाहिँ परिसरभित्र छु म र यहाँभित्र म उभिएको अगाडिपट्टिको भवनमा मतगणना भइरहेको छ, जहाँ 8 स्थानमा मतगणना भइरहेको छ। 8वटा बुथ बनाएर मतगणना भइरहेको छ। प्रतिनिधि सभाको चार स्थानमा र प्रदेश सभाको 4 स्थानमा यो मतगणना भइरहेको छ। र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 साथै प्रदेश सभाका चारवटै क्षेत्र, यो चारवटै प्रदेश चार क्षेत्रमै अहिले मतगणना भइरहँदाखेरिमा वाम गठबन्धन नै अगाडि रहेको अवस्था छ। र यो अहिले केही समय अगाडि तानसेनको जुन दरबार अगाडिपट्टि रहेको तेर्सो सडक भन्ने छ, तेर्सो सडकमा अत्यन्तै भिडभाड थियो कि वाम गठबन्धन जिन्दाबाद अथवा पाल्पा जिल्ला लाल किल्ला लगायतका जुन नाराहरू लगाउँदै युवाहरू मोटरसाइकल र यहाँ अगाडि निकै ठुलो भिड थियो। तर तानसेनको मौसम चिसिएको छ। यहाँ निर्वाचनमा मतगणनाभित्र भइरहँदा बाहिरको जुन माहौल तातेको थियो, तर अहिले बिस्तारै तानसेन यो लेकमा चिसो हावा चलेसँगै यो बाहिरको माहौल पनि सेलाएको छ र बाहिरका जुन उत्सुक उत्साही जो मतगणना सुन्न इच्छुक हुनुहुन्थ्यो उहाँहरू सबै आफ्नो घरतर्फ लागेको अवस्था छ। किनभने तानसेनमा चिसो बढिसकेको छ, चिसो मौसमबीच यो तातो माहौल थियो र अब बिस्तारै यो रात 9 बज्नेको अवस्थामा रात छिप्पिँदैछ। त्यो कारणले पनि अब मतगणनाको, तर पाल्पाको प्रदेश सभा र प्रतिनिधि सभाको अहिलेसम्म कुनै पनि मत परिणाम सार्वजनिक भएको छैन र अन्तिम चरणमा छ पाल्पाको क्षेत्र नम्बर 2 को प्रदेश खमा, क्षेत्र नम्बर 2 को प्रदेश खमा अब अन्तिम एउटा मात्रै वडा मतगणना बाँकी रहेको अवस्था छ। त्यसपछि सायद मत गणना चाहिँ यो मत परिणाम चाहिँ सार्वजनिक हुन्छ। पहिलो पाल्पाको 6वटा मध्येको पहिलो चाहिँ मत परिणाम चाहिँ सार्वजनिक हुने अवस्थामा आइपुगेको छ भने पाल्पाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा र क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको अझै धेरै नै मतगणना बाँकी रहेको अवस्था छ। किन भन्दा पाल्पा 3वटा निर्वाचन थियो, यसपटक 2वटा निर्वाचन क्षेत्रमा परिणत भएको छ र मतदाताको हिसाबले हेर्ने हो भने पनि 1,81,255 मतदाता रहेको छ पाल्पामा र क्षेत्र नम्बर 1मा 84,000 र क्षेत्र नम्बर 2मा 95,000 मध्ये झन्डै 59,000 क्षेत्र नम्बर 1मा र 63,000 क्षेत्र नम्बर 2मा खसेको कारणले गर्दाखेरिमा पनि मत गन्नको लागि चाहिँ समय लागेको छ। हिजोदेखिको निरन्तर मतगणना भइरहँदा र यति बेलासम्म आइपुग्दा पाल्पाका चारवटै प्रदेश सभा र 2वटा निर्वाचन क्षेत्र जुन प्रतिनिधि सभा क्षेत्र छ यसमा वाम गठबन्धन नै अगाडि छ र त्यसलाई पछ्याइरहेको चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले पछ्याइरहेको छ। र म यहाँलाई सरसर्ती म जानकारी गराउन चाहन्छु कि पाल्पाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा वाम गठबन्धनका उम्मेद्वार दलबहादुर राणा जो पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँले 17,852 ल्याएर अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका रुख चिन्हका विजयराज घिमिरेले 8,647 मत चाहिँ ल्याएर अहिले उहाँले पछ्याइरहनु भएको अवस्था छ। र पाल्पाकै जुन प्रदेश क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा कमा नेकपा एमालेका उम्मेद्वार अथवा उहाँ चाहिँ वाम गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ, उहाँले 9,602 मत ल्याउनु भएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार देवराज ढकालले 4,607 मतसहित पछ्याइरहनु भएको अवस्था छ। र प्रदेश सभा जुन 1 ख को अवस्था हेर्ने हो भने पनि नेकपा एमाले अथवा वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ नारायण आचार्य, उहाँले 9034 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका दान बहादुर पछाइले 5319 मत प्राप्त गर्नुभएको छ। यस्तै अहिले यति बेला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका तर वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ सोमप्रसाद पाण्डे, उहाँले 26,589 मतसहित अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका हरिप्रसाद नेपालले 16,331 मत ल्याएर पछ्याइरहनु भएको अवस्था छ। र यसरी हेर्दाखेरिमा अहिले प्रदेश सभामा पनि वाम गठबन्धनकै उम्मेद्वारहरू अगाडि हुनुहुन्छ। प्रदेश सभा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश सभा कमा रुख यो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, तर उहाँ वाम गठबन्धनका साझा उम्मेद्वार को रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ डाक्टर पुरनमान बज्राचार्य। उहाँले 12,494 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दीको रूपमा अथवा उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका माधव नेपालले 8,331 मत ल्याउनु भएको छ भने क्षेत्र यो जुन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 ख तर्फ नेकपा माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ गोलाकार भित्रको हँसिया चुनाव चिन्हमा तुलाराम घरती मगर र उहाँले 15,391 मत ल्याउनु भएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका रुख चिन्हका रामबहादुर कार्कीले 10,265 मत ल्याउनु भएको छ। यसरी हेर्दा यो जुन प्रतिनिधि सभाको क्षेत्र, यो जुन प्रदेश सभाको 2 ख तर्फको अब केही समयभित्रै मत परिणाम आउने अवस्था पनि रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र केही समय अगाडि मैले मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग यो मैले डाटा अपडेट लिइरहँदाखेरिमा निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 को जानकारी लिइरहँदाखेरिमा आज अहिले अब यो क्षेत्रको प्रदेश ख को नतिजा आइपुग्नेछ र त्यस पछाडि लगत्तै यसको चाहिँ 1 घन्टा अथवा 1.5 घन्टाभित्र आइपुग्ला भन्ने अनुमान गर्न सकिन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पाल्पा सहकर्मी माधव अर्याल। उहाँले हामीलाई पाल्पामा दुईवटा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र रहेकोमा मतगणना भइरहेको र प्रदेशसभातर्फ पनि चारवटा क्षेत्रमा मतगणना भइरहेको र जसमा चाहिँ वाम गठबन्धनका उम्मेद्वारले चाहिँ अग्रता कायम गरिरहेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। श्रोता, अहिले हामी इलेक्सन वाचमा रहेका छौँ। अब भने पालो भएको छ ब्रेकको।
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हुनुहुन्छ तपाईँ। इलेक्सन वाच हामी सञ्चालन गरिरहेका छौँ। मत परिणामहरू प्राप्त भइरहेका छन् र त्यसलाई क्रमशः तपाईँहरूको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। अबको चरणमा हामी तपाईँलाई विभिन्न जिल्लास्थित सहकर्मीहरूसँग टेलिफोन सम्पर्क गरेर त्यहाँ रहेको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउने हामी मेलोमेसोमा छौँ। यतिखेर सर्लाहीबाट सहकर्मी अमन कोइराला हुनुहुन्छ टेलिफोन सम्पर्कमा, त्यहाँको पछिल्लो अपडेट लिएर। कोइरालाज्यू, के छ यहाँसँग पछिल्लो अपडेट?
हजुर, होइन, अहिलेसम्मको यो हाम्रो सर्लाही जिल्लाको 4 निर्वाचन प्रतिनिधि सभाको निर्वाचन र 8 प्रदेश सभा टोटल 12वटा सिटको भएको उसमा अहिलेसम्म 1/3 3 भागको 1 भाग मतगणना सकिएको छ। यसमा चाहिँ अब क्षेत्र दुई प्रतिनिधि सभाको 2 स्थानमा राजपाले अग्रता लिएको छ भने एक स्थानमा वाम गठबन्धन र एक स्थानमा काङ्ग्रेसले अग्रता लिएको छ अहिलेसम्मको स्थितिमा। र प्रदेश सभाको हकमा 3 स्थानमा नेपाली काङ्ग्रेस, 3 स्थानमा वाम गठबन्धन र 2 स्थानमा राजपा सङ्घीय समाजवादी फोरमको गठबन्धनले अग्रता लिएको स्थिति।
हजुर कोइरालाज्यू, यहाँसँग त्यसको मत को पनि छ?
त्यो होइन, त्यो पनि छ। जस्तो क्षेत्र नम्बर 1मा, यसमा क्षेत्र नम्बर 1मा चाहिँ हाम्रो अहिले बहालवाला पशुपन्छी विकास मन्त्री शम्भुलाल श्रेष्ठ नेपाली काङ्ग्रेसबाट उठ्नु भएको छ। उहाँ चाहिँ अहिले तेस्रो स्थानमा हुनुहुन्छ। यसमा राजपाका प्रमोद शाह अगाडि हुनुहुन्छ। उहाँ राजपाको प्रमोद शाहको 9602 मतसहित उहाँ अग्र स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा वाममोर्चाको तर्फबाट एमालेका ध्रुव गौतम 7072 मतसहित दोस्रो र पशुपन्छी विकास राज्य मन्त्री शम्भुलाल श्रेष्ठ तेस्रो स्थानमा 6868 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी प्रदेश 2मा होइन, क्षेत्र नम्बर 2मा यसमा यो चाहिँ महत्त्वपूर्ण पनि मानिएको छ।
हजुर, अनि अर्को हजुर
प्रदेश नम्बर 2 यो राजपाको अध्यक्ष मण्डलको अध्यक्ष नेता हुनुहुन्छ, अध्यक्ष मण्डलको सदस्य महेन्द्र राय यादव, उहाँ राजपाबाट उहाँ उम्मेदवार हुनुहुन्छ र उहाँ अहिले अग्रस्थानमा पनि हुनुहुन्छ। 5794 मतसहित उहाँ अगाडि हुनुहुन्छ भने यसमा राजपामै महामन्त्री हुनुहुन्थ्यो जङ्गीलाल राय, उहाँ चाहिँ चुनावभन्दा अगाडि मात्रै नेपाली काङ्ग्रेसमा छिरेर नेपाली काङ्ग्रेसबाट टिकट दिएर उठ्नु भएको छ। उहाँ 4088 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। अब क्षेत्र 3 पनि अहिले महत्त्वपूर्ण नै मानिएको छ। यसमा नेपाल लोकतान्त्रिक फोरमबाट वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो रामेश्वर राय, उहाँ चाहिँ यो चुनावकै मुखमा माओवादी प्रवेश गरेर वाम गठबन्धनको तर्फबाट टिकट लिनुभएको छ रामेश्वर रायले। उहाँ अहिले भर्खरै आएको परिणाम अनुसार चाहिँ उहाँ पहिलो पटक अग्रस्थानमा पुग्नु भएको छ। योभन्दा अगाडिसम्म नेपाली काङ्ग्रेसको अग्रज थियो यो क्षेत्रमा। अहिले उहाँ चाहिँ 4830 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसको हरेश महतो 4262 मत लिएर आएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसमा अब तेस्रो स्थानमा चाहिँ राजपा र सङ्घीय समाजवादी फोरमको संयुक्त गठबन्धनबाट उठ्नुभएको अशोक सिंह कोइरी 4055 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। र यसमा 4 नम्बर क्षेत्रमा चाहिँ यो पनि विवादास्पद भइसकेका भएको थियो। यो यसमा सङ्घीय माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हुनुभएको थियो वाम गठबन्धनबाट शिवपूजन राय, उहाँको चाहिँ उम्मेदवारीमा उजुरी परेर उहाँलाई उम्मेदवारी रद्द गर्यो निर्वाचन आयोगले र त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्दा पनि सर्वोच्च अदालतले त्यो रिट उप कार्यान्वयन नगरेका कारणले उहाँको उम्मेदवारी रद्द भयो। उहाँले माओवादीको तर्फबाट हुनुभएको उम्मेदवारले राजपालाई समर्थन गर्नुभयो। त्यसका बावजुद पनि यहाँ नेपाली काङ्ग्रेसका अमरेश कुमार सिंह अग्रस्थानमा हुनुहुन्छ अहिले 5211 मतसहित र राजपा यसमा वाम गठबन्धनको उम्मेदवार खारेज भएको हुनाले वाम गठबन्धनको उम्मेदवार हुनु भएन। राजपाका राकेश मिश्र 4641 मतसहित अग्रस्थानमा हुनुहुन्छ।
हस्, धन्यवाद अमनजी। यहाँ हुनुहुन्थ्यो हाम्रा सर्लाही सहकर्मी अमन कोइराला र उहाँले पछिल्लो त्यहाँको विवरणबारे जानकारी गर्नुभयो। हामीलाई भर्खर प्राप्त समाचार अनुसार दाङको क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका कृष्णबहादुर महरा विजयी हुनुभएको छ र उहाँले 14,145 मतान्तरले विजयी हुनुभएको छ। महराले 40,042 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका राजु खनालले 25,897 मत प्राप्त गर्नुभयो र 73,769 मत खसेकोमा 4,284 मत बदर भएको मुख्य निर्वाचन अधिकृत हेमन्त रावललाई उद्धृत गर्दै हाम्रा दाङ सहकर्मी दुर्गालाल केसीले जनाएका छन्। यसै गरी हामीसँग भक्तपुर निर्वाचन क्षेत्रको पनि प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 2 मा अझै वाम गठबन्धनका एमाले उम्मेद्वार महेश बस्नेतले अग्रता कायम गरिरहनु भएको छ। उहाँले 30,384 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार दमननाथ ढुङ्गानाले 16,019 मतका साथ पछ्याइरहनु भएको छ र तेस्रो स्थानमा नेमकिपाकी अनुराधा थापा मगर 4,127 मतका साथ हुनुहुन्छ। अब यतिखेर हाम्रा सुनसरी सहकर्मी प्रदीप मेन्याङ्बो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, त्यहाँबाट पछिल्लो अपडेटका साथमा। प्रदीपजी, यहाँसँग के छ पछिल्लो अपडेट?
हजुर पवनजी, सुनसरी क्षेत्र नम्बर 1 क प्रदेश सभाका उम्मेदवार प्रदीप भण्डारी एमालेका तर्फबाट उहाँले भर्खरै 14,886 मत गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी किशोर राई, नेपाली काङ्ग्रेसका किशोर राईले 10,590 मत ल्याएर पछ्याउँदै हुनुहुन्छ। र यसै गरी प्रतिनिधि सभा सुनसरी 2 का क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेदवार सीताराम मेहताले, नेपाली काङ्ग्रेसका सीताराम मेहताले 11,794 मत ल्याउनु भएको छ भने वाम गठबन्धनका डम्बरू सुवेदी जो नेकपा माओवादी केन्द्रका हुनुहुन्छ उहाँले 10,201 मत प्राप्त गर्नुभएको छ। र सुनसरी क्षेत्र नम्बर 2 कै प्रदेश सभाका उम्मेदवार हेमकर्ण पौडेल नेपाली काङ्ग्रेसले 3,395 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी सर्वदत्त साँबा नेकपा एमाले वाम गठबन्धनका उहाँले 4004 मत प्राप्त गर्नुभएको छ। यसै गरी सुनसरी क्षेत्र नम्बर 3 का वाम गठबन्धनका प्रतिनिधि सभा उम्मेद्वार भगवती चौधरीले 11,871 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका विजय गच्छदारले 9,420 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको अपडेट हामीलाई निर्वाचन कार्यालयले यति मात्र दिएको छ।
हजुर, धन्यवाद प्रदीपजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी सहकर्मी प्रदीप मेन्याङबो। धरान लगायत वरपर क्षेत्रको सबै विवरण उहाँले हामीलाई सुनाउनु भयो। अब यतिखेर हामी अपडेटकै क्रममा छौँ, तर बिचमा एउटा समाचार पनि छ। रमेशजी हुनुहुन्छ। रमेशजी, तपाईँसँग के छ सामग्री?
पवनजी, मसँग कार्टर सेन्टरले राजनीतिक तनाव तथा चुनौती बीच गत मङ्सिर 10 र 21 गते सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको सफलतापूर्वक सम्पन्न भएको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको समाचार छ। सेन्टरले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै मतदान प्रक्रिया राम्रोसँग सञ्चालन भएको जनाएको छ। थाइल्यान्डका पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुराकिर्यात सथिर थाईको नेतृत्वमा 34 देशका 64 प्रतिनिधिका साथमा मुलुकमा भएका दुवै चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पर्यवेक्षण गरेको छ। श्रीलङ्का, मालदिप्सका लागि पूर्व राजदूतको अनुभव लिइसकेका तथा भारतका लागि पूर्व कार्यवाहक अमेरिकी राजदूत रहेका पिटर बर्लेको सह नेतृत्वमा निर्वाचन पर्यवेक्षण भएको सेन्टरले जनाएको छ। मतगणनाको नतिजा पूर्ण रूपमा नआइसकेकाले समग्र परिस्थितिको मूल्याङ्कन गर्न नसकिने सुराक्रियात साथी थाईले बताएका छन्। सेन्टरले मतगणना अवधिभर पर्यवेक्षण गर्ने जारी राख्ने जनाएको छ।
त्यो कार्टर सेन्टरको मतगणना पनि पर्यवेक्षण गर्ने भन्ने सम्बन्धी समाचारपछि झापा क्षेत्र नम्बर 3 तिर लागौँ। त्यहाँ झापा क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङदेन जो राप्रपाका उम्मेदवार हुनुहुन्छ, उहाँले 26,235 मत प्राप्त गर्नुभएको छ। कृष्ण छिटौला नेपाली कङ्ग्रेसका उम्मेदवारले 18,180 मत प्राप्त गर्नुभएको छ। हुन त अहिले नाम चलेका धेरै उम्मेदवार नेताहरूको पनि पराजय भोग्नु परेको अवस्था रहेको छ। जित हार भन्दा पनि यो अहिले जुन खालको निर्वाचन सम्पन्न भयो, संविधानले जुन खाल 3 तहको जुन निर्वाचन परिकल्पना गरेको थियो त्यो अनुसार भएको छ र धेरै ठाउँमा यो जित हारलाई बिर्सेर पनि एउटा मनोमालिन्यलाई अन्त्य गरेर विकास गर्नुपर्छ, क्षेत्रको विकास गर्नुपर्छ भन्ने बारेमा पनि कुराहरू उठेका छन्। यस बिचमा ओखलढुङ्गाबाट दुईजना यज्ञराज सुनार र एमालेका उम्मेदवार र कङ्ग्रेसका उम्मेदवार रामहरि खतिवडा उठ्नु भएको थियो। त्यहाँ सुनारले विजय हात पार्नु भएको छ र आज विजयपछि आयोजित र्यालीमा रामहरि खतिवडाज्यूले जुन खालको एउटा चाहिँ यो जित हार भन्दा पनि जिल्लाले जित्नुपर्छ, विकासले जित्नुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। सामाजिक सञ्जालमा त्यो निकै अहिले हिट भएको छ। उहाँका त्यो फोटोहरू र भिडियो जुन पोस्ट गर्नुभएको छ त्यसलाई पनि निकै रुचाइएको छ। यसबारेमा हामी कुराकानी गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाज्यू, यहाँलाई स्वागत छ रेडियो कान्तिपुरमा।
धेरै धेरै धन्यवाद।
आज हारेर पनि तपाईँले जित्नुभयो भन्ने खालको चाहिँ कुरा आएको छ सामाजिक सञ्जालमा। तपाईँले पोस्ट गर्नुभएको भिडियो हामीले पनि हेऱ्यौँ। जुन खालको सदासदा, जुन खालको यहाँले सहिष्णुता प्रकट गर्नुभयो, त्यसले चाहिँ निर्वाचनमा जित सबै हार्ने भन्दा पनि यो लोकतन्त्रले जित्ने छ भनेर देखाएको छ। के हो खासमा कुरा?
मैले ओखलढुङ्गाली जनताको बिचमा जति काम गर्नुपर्ने त्यो गर्न सकिनँ जस्तो आवाज मैले हारेपछि मैले महसुस गरेँ। मैले ओखलढुङ्गा जिल्लामा 4 वर्षको लागि भूकम्प जाँदा घर घरमा राहत पुर्याउने काम गरेँ। हेलिकप्टरमा सिडिओ लगेर नागरिकता घर गाउँमै दिने व्यवस्था गरेँ। रजिस्ट्रेसन जनताको जग्गा पास गर्ने काम त्यहीँबाट गरेँ। त्यसपछिबाट नागरिकताहरू त्यहीँबाट वितरण गरिदिएँ। त्यसपछिबाट वृद्धहरूको अपाङ्ग परिचय पत्र त्यहीँबाट व्यवस्था गर्ने कामहरू सबै गरियो। तैपनि मैले जुन विश्वास लिएको थिएँ त्यो मैले विश्वास प्राप्त गर्न नसकेपछि मैले आफ्नो हार स्वीकार गर्नै पर्यो। तर मलाई सबभन्दा खुसी के लाग्यो भने हिजो चुनावमा पद्धतिमा विश्वास नगर्ने मान्छेहरू पनि आज चुनावमा विश्वास गरेर जित्ने अवस्था आयो। संविधान सभामा संविधान बनाउन भाग नलिने मान्छे हिजो वैद्यमा हुने रामबहादुर थापा बादलदेखि पुष्पा पम्फा भूषालसम्म अहिले तपाईँको चुनावमा आउने पद्धति आयो। हामीले गरेको सबभन्दा ठुलो उपलब्धि भनेको लोकतन्त्रको उन्नति र प्रगतिमा सबभन्दा ठुलो उपलब्धि भनेको यही हो भन्ने मलाई लाग्यो। म थोरै मतले पराजित भएँ। आफ्नो क्षेत्रमा म झन्डै 309 मतले पराजित भएँ। तथापि ओखलढुङ्गा जिल्लाका जनताको बिचमा म पराजित भएको छुइनँ। म जनताको सबै धेरै मान्छेहरू रुनुभयो। ठुलो मास थियो उहाँलाई बधाई दिने र प्रमाणपत्र दिने ठाउँमा।
म र मेरा प्रदेशका दुईटै उम्मेदवारलाई लिएर प्रमाणपत्र दिने बेलामा गएँ। झन्डै उहाँहरूको धेरै लाइन बसेको माग थियो र म पहिला गएर न्यायाधीश श्रीमानले यो प्रमाणपत्र वितरण गर्ने बित्तिकै मैले यज्ञराज सुनुवारलाई पहिलो फुलको माला लाएर भने, ओखलढुङ्गेली जनताले नहारौँ, लोकतन्त्रले नहारोस्, समृद्ध ओखलढुङ्गा बनोस्, समृद्ध नेपाल बनोस्। मेरो जे चाहना थियो त्यो चाहना पुरा होस्। कुनै दिन नानी मैया दाहालले जितेर कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो। आफू हारेर पनि कृष्णप्रसाद भट्टराईले देशलाई बचाउनु भएको थियो। भलै म त्यो लेभलको नेता होइन, मैले हारे पनि मुलुक बचाउने जिम्मा जनताले तपाईँलाई दिए। यो बचाउने काम गर्नुहोस्। ओखलढुङ्गेली जनताको अनुहारमा परिवर्तन ल्याइदिनुहोस्, अनुहारमा अँध्यारोपन नल्याइदिनुहोस्। ओखलढुङ्गा आज पूर्वको हुम्ला भनेर चिनिनेछ। केही विकासका पूर्वाधारहरू मैले सुरुवात गरेको थिएँ, त्यसमा कुनै ठाउँमा तपाईँले पनि सहयोग गर्नुभएको थियो होला। यिनीहरूलाई पुरा गरिदिनुहोस्। मेरो समर्थन तपाईँको पक्षमा रहनेछ, ओखलढुङ्गेली जनताको समर्थन रहनेछ। ओखलढुङ्गेली जनताको हार नहोस्, लोकतन्त्रको हार नहोस्। यो उन्मादले गर्दा सधैँ असहिष्णुता, उग्रपन, उग्र कुराहरू, त्यसपछि असहिष्णुता गर्ने प्रवृत्तिको अन्त्य होस्। मेरो शुभकामना छ एमाले माओवादीको गठबन्धनलाई भनेर मैले शुभकामना दिएँ। सबै साथीहरूले यसलाई प्रशंसा गरेर धन्यवाद दिनुभयो। म खुसी छु। लोकतन्त्रको हार नहोस्, समग्रतामा जसले जिते पनि नेसनको जित होस् भन्ने मेरो चाहना छ।
खतिवड़ाज्यू, जस्तो अब आज त यहाँले अब त्यो भावनामा भन्नुभयो कि अथवा यो भोलिका दिनमा पनि यो खालको चाहिँ भावना चाहिँ यहाँले चाहिँ राखिरहनुहुन्छ यो चाहिँ?
मैले भावना भनेको होइन, मैले आज अर्को कुरा पनि भने, सकारात्मक कार्यमा म सबै उम्मेदवारहरूलाई हिजो जुन पार्टीबाट उठे पनि राम्रा काम गरे भने सबै एमाले होस् कि माओवादी होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस् कि सद्भावना होस् कि जोसुकै राजपा होस्, मेरो समर्थन रहनेछ। तर यदि जनतालाई जादुगर जस्तै नयाँ जादु देखाएर चुनाव जित्ने बेला एउटा मुद्दा उठाउने, जितेपछि अर्को काम गर्ने पद्धति भयो भने एकचोटिका लागि राजनीति होइन, राजनीति भोलिका लागि पनि हुनेछ। 64 सालमा संविधान सभामा धेरै मतले पराजित भए पनि माओवादीले जिते पनि संविधान निर्माण गर्न सकेन र पछि काङ्ग्रेस पहिलो पार्टी भएर हामीले संविधान निर्माण गर्यौँ। 7 सालदेखि 74 सालसम्मको इतिहास हेर्दाखेरि राजनीतिक क्रान्तिको नेतृत्व हामीले गर्यौँ। भलै जनतालाई अहिले धेरै कुराहरू चाहिएको छ होला, हामीले गरेका सकारात्मक कार्य हामीले बुझाउन सक्यौँ होला, जित जसको भए पनि मुलुकले नहारोस् भन्ने मेरो चाहना हो। भोलि पनि म राम्रा सकारात्मक कार्यको टेकेरा सुनुवारले होस् कि केपी ओलीले होस्, प्रचण्डले होस् कि शेरबहादुरले होस्, गरेका कार्यको म समर्थन गर्छु। नराम्रा कार्य म जहाँसुकै हुँ, मेरो साथमा एउटा लोगो हुँदैन, मेरा साथमा मन्त्रीमण्डलमा छिर्ने कार्ड हुँदैन, संसदमा जाने मसँग लोगो हुँदैन, तर अरू गर्ने क्षमता त मसँग कति हुँदैन नि। म सधैँ जनताको पक्षमा रहन्छु र यो काम निरन्तर गरिरहनेछु।
हस्, धन्यवाद यहाँलाई र त्यो आगामी दिनमा यहाँले भनेका प्रतिबद्धताहरू पनि पुरा गर्ने चाहिँ पुरा गर्नुहोस् भन्ने शुभकामना पनि दिन्छौँ र समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। म चुनाव हार जितबाट निराश छुइनँ, तर लोकतन्त्रले नहारोस्, यो पद्धति विकसित होस्, चुनावी पद्धतिमा जनताले आफ्ना अभिमत राख्ने पद्धति सधैँ निरन्तरता रहिरहोस्, म यसैको पक्षमा छु।
हस्, धन्यवाद खतिवड़ाज्यू। उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस नेता रामहरि खतिवड़ा ओखलढुङ्गाबाट र आज त्यहाँ आयोजित विजय सभा र त्यसै गरी त्यहाँ चाहिँ जुन प्रमाणपत्र विजयी उम्मेदवारलाई दिने प्रमाणपत्र दिने कार्यक्रममा चाहिँ उहाँले जुन खालको अभिव्यक्तिहरू त्यहाँ व्यक्त गर्नुभएको थियो त्यसलाई लिएर सामाजिक सञ्जालमा कुराहरू उठेपछि हामीले उहाँसँग सम्पर्क गरेर यसलाई क्लियर गर्ने प्रयास पनि गऱ्यौँ। अहिले भर्खरै भोजपुरबाट हामीलाई हाम्रा सहकर्मी विद्या राईले दिनुभएको जानकारी अनुसार त्यहाँ पछिल्लो मत परिणाम आएको छ। भोजपुरमा सुदन राई माओवादी केन्द्रका उम्मेद्वार विजयी हुनुभएको छ। उहाँले 34,394 मत प्राप्त गर्नुभएको छ र उमेशजङ रायमाझी नेपाली कङ्ग्रेसका उम्मेद्वारले 21,696 मत पाएर निकटतम प्रतिद्वन्द्वी रहनुभयो। सुदन राई माओवादीका तर्फबाट भोजपुरबाट प्रतिनिधि सभामा इलेक्टेड हुनुभएको छ भन्ने जानकारी हामीलाई आएको छ। हामी अब ललितपुरतिर लाग्छौँ रमेशजी, र ललितपुरबाट हाम्रा सहकर्मी प्रशान्त माली यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी, यहाँसँग के छ ललितपुरको पछिल्लो अपडेट?
अहिले ललितपुरको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनु पर्दाखेरि निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवारको भर्खरै मत परिणाम बाहिर आएको छ। जसअनुसार एमालेका वाम गठबन्धनका तर्फबाट नवराज सिलवालले 26,946 मत प्राप्त गरेर नेपाली काङ्ग्रेसका उदय शमशेर राणालाई 6,217 मत अन्तरले हराएका छन् भने नेपाली काङ्ग्रेसका राणाले 20,729 मत प्राप्त गरेका छन्। त्यसै गरी क्षेत्र नम्बर 1 को क प्रदेशसभा सदस्यका उम्मेदवार नेपाली काङ्ग्रेसका ऋषिराम घिमिरेले 7,745 मत प्राप्त गरेको अवस्था छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका लालकुमारी पुनले 10,182 मत प्राप्त गरेर अग्रस्थानमा छ। र क्षेत्र नम्बर 1 को ख प्रदेशसभा उम्मेदवार मिनकृष्ण महर्जन नेपाली काङ्ग्रेसका र एमालेका चेतना सञ्जेलको भने मतगणना सुरु भइसकेको अवस्था छैन। र निर्वाचन क्षेत्र नम्बर 3 को क र ख प्रदेशसभा सदस्यको दुवैको मत परिणाम सार्वजनिक भइसकेको छ। जस अन्तर्गत क प्रदेश अन्तर्गत नेपाली काङ्ग्रेसका उम्मेदवार नवराज महतलाई हराएर माओवादी केन्द्रका राजकाजी महर्जनले विजय हासिल गरेको छ भने महर्जनले 14,624 मत प्राप्त गर्न सफल भएका छन् भने नेपाली काङ्ग्रेसका महतले 10,118 मत मात्र ल्याउन सफल भए। त्यसै गरी क्षेत्र नम्बर 3 को ख प्रदेश सभा सदस्य उम्मेदवार नेपाली काङ्ग्रेसका शिवराम बानियाले 8,691 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई एमालेका जीवन खड्काले 11,701 मत प्राप्त गरेर 3,010 मत अन्तरले हराएका छन्। र निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभासद उम्मेदवारतर्फ नेपाली काङ्ग्रेसका पवन विक्रम थापाले 6,851 मत प्राप्त गरेको अवस्था छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका माधव प्रसाद पौडेलले 12,045 मत प्राप्त गरेका छन्। र यसै क्षेत्रको ख प्रदेश सभा सदस्य उम्मेदवारतर्फ नेपाली काङ्ग्रेसका प्रेम कृष्ण महर्जनले 9,717 मत प्राप्त गरेको अवस्था छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका ज्ञानेन्द्र शाक्यले 12,062 मत प्राप्त गरिसकेको छ। यसमा उम्मेदवार ज्ञानेन्द्र शाक्य र माधव प्रसाद पौडेलले आफ्नो मत परिणाम सार्वजनिक भइ नसकेको अवस्था पनि दाबी गरेर विजय जुलुसको रूपमा मनाइसकेको अवस्था छ।
हस् प्रशान्तजी, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा ललितपुर सहकर्मी प्रशान्त माली र ललितपुरको क्षेत्र नम्बर 1 प्रतिनिधि सभातर्फ वाम गठबन्धनका एमाले उम्मेद्वार नवराज सिलवाल विजयी हुनुभएको भनेर उहाँले जानकारी गराउनु भएको छ।
धन्यवाद सर।
यसको औपचारिक घोषणा भएको छ। नवराज सिलवालले 26,946 मत प्राप्त गरेर विजयी हुनुभयो र उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार उदय शमशेर राणाले 20,729 मतका साथ पछ्याउनु भयो र उहाँहरू दुई बीचको अन्तर चाहिँ 6,217 रहेको र सिलवाल त्यति मतले विजयी हुनुभएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। कास्कीबाट पनि केही खबरहरू आएको छ। कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 को दुवै प्रदेशमा वाम गठबन्धन विजयी भएको भन्ने समाचार छ। रमेशजी,
पवनजी, कास्कीबाट दीपक परियारले हामीलाई खबर पठाउनु भएको छ। कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा क र ख दुवैमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। क्षेत्र नम्बर 1 कबाट माओवादी केन्द्रका दीपक कोइराला र क्षेत्र नम्बर 1 खबाट एमालेका मनबहादुर गुरुङ विजयी भएका छन्। कोइरालाले काङ्ग्रेसका जीवन परियारलाई 3646 मतान्तरले हराएका छन् भने कोइराला 18,727 मत ल्याउँदा परियारले 15,081 मत पाए। क्षेत्र नम्बर 1 खबाट विजयी वाम गठबन्धनका मनबहादुर गुरुङले 17,249 ल्याएका छन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका कृष्ण बहादुर केसीले 13,103 मत ल्याएका छन्।
यसैगरी झापा क्षेत्र नम्बर 3 को प्रदेश सभा कमा एमालेका बसन्त बानियाले अग्रता कायम राख्नु भएको छ। उहाँले 11,423 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका भूमि राजवंशीले 8,805 मत प्राप्त गर्नुभएको छ र झापाको क्षेत्र नम्बर 3 को प्रदेशसभा खमा एमालेका पूर्णसिंह राजवंशीले 11,190 मत प्राप्त गरेर अग्रता कायम राखिरहँदाखेरि कङ्ग्रेसका भगीरथ पोद्दारले 8,048 मत प्राप्त गर्नुभएको छ। सुनसरीको क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा एमालेका प्रदीप भण्डारीले 14,886 मत प्राप्त गरेर अग्रता कायम गरिरहनु भएको छ भने नेपाली कङ्ग्रेसका किशोर राईले 10,590 मत प्राप्त गर्नुभएको भनेर सहकर्मी प्रदीप मेन्याङबोले जानकारी गराउनु भएको छ। यसैगरी रूपन्देहीको क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा एमालेका घनश्याम भूषालको मत 22,752 छ भने निकटतम प्रतिद्वन्द्वी राप्रपाका दीपक बोहराको 19,528 रहेको भनेर जानकारी गराउनु भएको छ हाम्रा सहकर्मी माधव अर्यालले। यसैगरी सिराहाको प्रतिनिधि सभा 2 नम्बर क्षेत्रमा सङ्घीय फोरमका शत्रुघ्न प्रसाद सिंह कोइरीले 6,677 मत प्राप्त गर्नुभएको छ। उहाँलाई कङ्ग्रेसका रामचन्द्र यादवले 5,801 मतका साथ पछ्याइरहनु भएको छ भने माओवादी केन्द्रका सुरेश चन्द्र दास यादवले 5,359 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ र सिराहाको क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा सङ्घीय समाजवादी फोरमका विजय कुमार यादवले 6,866 मत प्राप्त गरेर अग्रस्थान कायम गर्नुभएको छ। त्यहाँ कङ्ग्रेसका शैलेन्द्र यादवले 5,312 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका जीव छ कुमार शाह यादवले 5,122 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी आएको छ। अब हामी एकैछिन कैलालीतिर लाग्छौँ। कैलालीबाट सहकर्मी गणेश चौधरी यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, के छ यहाँसँग पछिल्लो जानकारी कैलालीको बारेमा?
कैलालीको क्षेत्र नम्बर 1 मा चाहिँ राजपाका रेशम चौधरी अगाडि हुनुहुन्छ। उहाँले अहिलेसम्मको मत परिणाम अनुसार 5415 मत ल्याउनु भएको छ भने उहाँलाई नेकपा एमालेका गरिमा सामाले 1369 मतले पछ्याइरहनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा चाहिँ झपट रावल नेकपा एमालेका हुनुहुन्छ। उहाँले 2016 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी मोहन सिंह राठौर नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँले 1109 मत ल्याउनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 3 मा चाहिँ गौरी शङ्कर थारूले चाहिँ 5163 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी रामजनम चौधरी नेपाली काङ्ग्रेसकाले 4171 मत ल्याउनु भएको छ भने कैलाली क्षेत्र नम्बर 4 मा नेकपा माओवादी केन्द्रका लेखराज भट्टले 10,390 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुनिल कुमार भण्डारीले 6446 मत ल्याउनु भएको छ भने कैलालीको क्षेत्र नम्बर 5 मा नेकपा एमालेका नारद मुनि राणाले 13,841 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका आर्जु देवालले 12,598 मत ल्याएको पछिल्लो मत परिणाम छ।
यो क्षेत्र नम्बर 3 मा गौरी शङ्कर थारू चाहिँ कुन पार्टीको हुनुहुन्छ उहाँ?
गौरी शङ्कर थारू नेकपा माओवादी केन्द्रका हुनुहुन्छ।
अनि प्रदेश सभातर्फको गणना चाहिँ के छ गणेशजी त्यहाँ?
प्रदेश सभाको पनि गणना भइरहेको छ। मलाई प्राप्त जानकारी अनुसार प्रदेश सभाको क्षेत्र नम्बर 1 को कमा जनक चौधरी नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँले 1423 मत ल्याउनु भएको छ भने त्यसै गरी अब राजपाका कृष्ण चौधरी हुनुहुन्छ, उहाँले 1762 मत ल्याउनु भएको छ भने एमालेका लालवीर चौधरीले 339 मत ल्याउनु भएको छ। त्यसै गरी खमा प्रदेश खमा चाहिँ नेपाली काङ्ग्रेसका रणबहादुर रावल हुन्छ। उहाँले 3669 मत ल्याउनु भएको छ भने नेकपा माओवादी केन्द्रका नेपबहादुर चौधरीले 2842 मत ल्याउनु भएको छ र राजपाका लक्ष्मण किशोर चौधरीले 931 मत ल्याउनु भएको जानकारी प्राप्त भएको छ।
हस्, हजुर हजुर, अरू पनि भन्दै हुनुहुन्थ्यो नि यहाँले।
भने हजुर, क्षेत्र नम्बर 3 को प्रदेश कमा वीरमान चौधरी नेकपा माओवादी केन्द्रका 2628 मत र नेपाली काङ्ग्रेसका पुरन चौधरीले 2076 मत पाएको जानकारी छ भने त्यसरी खमा अमर साउदले 3095 मत र नेपाली काङ्ग्रेसका लक्ष्मण साईले 1664 मत ल्याएको जानकारी प्राप्त भएको छ। कैलाली क्षेत्र नम्बर 4 को प्रदेशको जानकारी मसित छैन, बाँकी अपडेट गरौँला। र अहिले क्षेत्र नम्बर 5 को मसित भएको जानकारी अनुसार नेकपा एमालेका नेपाली चौधरीले 8114 मत ल्याउनु भएको छ भने जीवन राणा नेपाली काङ्ग्रेसले 4568 मत ल्याउनु भएको छ।
हस्, धन्यवाद गणेशजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी गणेश चौधरी र त्यहाँ रहेको पाँचैवटा निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको तर्फको उहाँले र त्यसै गरी प्रदेश सभाको बारेमा जानकारी गराउनु भयो। 4 नम्बरमा चाहिँ प्रदेश सभातर्फको मतगणना परिणाम आइ नसकेको र प्राप्त नभएको जानकारी गराउनु भएको थियो। जसअनुसार कैलालीको क्षेत्र नम्बर 1मा रेशम चौधरी राजपाका उम्मेद्वारले 5415 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ। टिकापुर घटनाको अभियुक्त भनेर उहाँ अहिले फरार हुनुहुन्छ र उहाँले त्यो एक खालको अग्रता कायम गर्नुभएको छ 5415 मतका साथमा भने उहाँलाई एमालेकी गरिमा शाहले 1369 मतका साथ पछ्याइरहनु भएको छ। कैलालीको क्षेत्र नम्बर 2मा एमालेका झपट रावलले 2016 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ। त्यहाँ कङ्ग्रेसका नेता मोहन सिंह राठौरले 1109 मत प्राप्त गर्नुभएको भनेर हामीलाई कैलाली सहकर्मी गणेश चौधरीले जानकारी गराउनु भएको छ। त्यसैगरी क्षेत्र नम्बर 3मा माओवादी केन्द्रका गौरी शङ्कर थारूले 5163 मत प्राप्त गरेर अग्रता कायम गर्नुहुँदाखेरि कङ्ग्रेसका रामजनम चौधरीले 4171 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 4मा माओवादी केन्द्रका लेखराज भट्टले 10,390 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमा उभिनु भएको छ भने त्यहाँ सुनिल कुमार भण्डारी नेपाली कङ्ग्रेसका उम्मेद्वारले 6446 मत प्राप्त गर्नुभएको छ। कैलालीको क्षेत्र नम्बर 5 पनि अलि चर्चित क्षेत्र नम्बर मध्येमा पर्छ। आर्जो देवा राणा त्यहाँबाट उम्मेद्वार हुनुहुन्छ नेपाली कङ्ग्रेसका। यद्यपि एमालेका उम्मेद्वार नारद मुनि राणाले 13,841 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ कैलाली क्षेत्र नम्बर 5मा भने दोस्रो स्थानमा आर्जु देउवा राणाले 12,558 मतका साथ नारद मुनि राणालाई पछ्याइरहनु भएको जानकारी हामीले पाएका छौँ। अब एकैछिन हामी अछामतिर लाग्छौँ। अछामको क्षेत्र नम्बर 2मा प्रदेशसभा क तर्फ सुरत बहादुर विष्ट कङ्ग्रेसका उम्मेद्वारले 6701 मत प्राप्त गर्नुहुँदा माओवादी केन्द्रका अक्कलबहादुर रावलले त्यहाँ अग्रता कायम गर्नुभएको छ र उहाँले 8301 मत प्राप्त गर्नुभएको भनेर हाम्री सहकर्मी मेनुका ढुङ्गानाले जानकारी गराउनु भएको छ। अछामको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फ पनि एमालेका उम्मेद्वारको अग्रता रहेको छ। एमालेका उम्मेद्वार यज्ञ बोगटीले 6533 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका पुष्प बहादुर शाहले 6003 मत प्राप्त गर्नुभएको छ। हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। रमेशजीसँग केही पछिल्लो जानकारी छ?
मसँग पवनजी प्रदेश नम्बर 5 को प्युठानमा प्रतिनिधि सभामा राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल 14,207 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी गोविन्दराज पोखरेल जो काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँ 11,578 मतले उहाँले दुर्गा पौडेललाई पछ्याइरहनु भएको छ। त्यसै गरी हामीसँग पछिल्लो अपडेट आएको छ सङ्खुवासभाबाट। सङ्खुवासभाबाट हाम्रो साथी दिपेन्द्रजीले पठाउनु भएको जानकारी अनुसार प्रतिनिधि सभामा वाम गठबन्धनका उम्मेद्वारले 11,977 मतले उहाँ अग्रस्थानमा हुनुहुन्छ भने निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वारले 11,171 मतका साथ उहाँले वाम गठबन्धनलाई पछ्याइरहनु भएको छ। त्यसै गरी प्रदेशसभा कतर्फ वाम गठबन्धन नै अगाडि रहेको छ। वाम गठबन्धनको 8,246 मत रहेको छ भने नेपाली कङ्ग्रेसको उम्मेद्वारको 7,239 मत रहेको छ। सङ्खुवासभाकै प्रदेशसभातर्फ प्रदेशसभा खमा नेपाली कङ्ग्रेस त्यहाँ पनि दोस्रो स्थानमा रहेको छ। त्यहाँ पनि वाम गठबन्धनले 6,309 मतका साथ अग्रस्थानमा आफूलाई अगाडि लगिरहेको छ भने नेपाली कङ्ग्रेसले 6,187 मतले वाम गठबन्धनलाई पछ्याइरहेको छ।
यसै गरी सिन्धुलीबाट पनि हामीलाई पछिल्लो अपडेटहरू आएको छ। सहकर्मी राजकुमार कार्कीका अनुसार निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा 44,115 मत गन्दा बदर मत चाहिँ 26,692 रहेको छ र कुल खसेको मत 60,802 रहेको भनेर उहाँले जानकारी गर्नुभएको छ। त्यहाँ चाहिँ एमालेका उम्मेद्वार गणेश पहाडीले अग्रता कायम गर्नुभएको छ। उहाँले 23,892 मत प्राप्त गर्नुभएको छ भने सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1मा प्रेमचन्द्र दाहाल नेपाली कङ्ग्रेसका हुनुहुन्छ। उहाँले 15,893 मत प्राप्त गर्नुभएको छ र त्यहाँ मालेका उम्मेद्वार छत्रबहादुर थापाले 661 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फ सिन्धुलीको कुराकानी गर्ने हो भने त्यहाँ पनि 29,715 मत गणना हुँदा 1,823 मत चाहिँ बदर भएको र त्यहाँ 56,590 मत खसेको थियो। त्यहाँ माओवादी केन्द्रका हरिबोल गजुरेलले अग्रता कायम गरिरहनु भएको छ। उहाँले 16,982 मत प्राप्त गर्नुहुँदाखेरि नेपाली कङ्ग्रेसका नरेन्द्र जङ थापाले 9,498 मत प्राप्त गर्नुभएको र त्यहाँ मालेका भक्तबहादुर श्रेष्ठले 600 मत प्राप्त गरेर आफूलाई तेस्रो स्थानमा उभ्याउनु भएको भनेर हाम्रा सहकर्मी राजकुमार कार्कीले जनाउनु भएको छ। अघि हामीले भोजपुरको पनि जानकारी गराइहाल्यौँ यहाँलाई।
प्रतिनिधि सभातर्फ सुदन राई माओवादी केन्द्रका 34,394 मतका साथ इलेक्टेड हुनुभएको छ भने उहाँलाई नेपाली कङ्ग्रेसका उमेशजङ रायमाझीले पछ्याउनु भएको थियो र नेपाली कङ्ग्रेसका उम्मेद्वारले 21,696 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी आएको छ। हामीसँग अछाम क्षेत्र नम्बर 2 को अपडेट छ।
हामीसँग अछाम क्षेत्र नम्बर 2 को प्रदेश क को अपडेट आएको छ पवनजी। त्यहाँ वाम गठबन्धनका अक्कल राउत 8301 मतका साथ उहाँ अग्रस्थानमा हुनुहुन्छ भने उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका सुरत बहादुर विष्ट 6701 मत ल्याएर अक्कल राउतलाई पछ्याइरहनु भएको छ। त्यसै गरी अछाम 2 प्रदेश खबाट बलबहादुर कुँवर 5075 मतबाट अग्रस्थानमा रहनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी वाम गठबन्धनका तर्फबाट एमालेका बलबहादुर सोडारी 4319 मतका साथ उहाँले बलबहादुर कुँवरलाई पछ्याइरहनु भएको छ। हामीसँग धनुषा 3 को अपडेट आएको छ पवनजी। धनुषा 3मा राजपाले 26,012 मतका साथ आफूलाई लिड गरिरहेको छ भने त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वारले 23,524 मतले राजपालाई पछ्याइरहनु भएको छ।
रमेशजी, अब हामी एकैछिन नवलपरासीको सुस्ता पश्चिमतिरको लागि हाम्रा सहकर्मी यतिखेर नवीन पौडेल आउनु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग त्यसको बारेमा जानकारी लिन्छौँ। नवीनजी, यहाँसँग के छ पछिल्लो जानकारी नवलपरासीको?
हजुर, यतिखेर नवलपरासीको बर्दघाट सुस्ता पश्चिमतर्फको ताजा मत परिणाम मसँग रहेको छ र यहाँ मत परिणाम सुन्नका लागि मतगणना स्थल आदर्श माध्यमिक विद्यालयको बाहिर चाहिँ हजारौँ शुभचिन्तकहरू, विभिन्न दल र उम्मेद्वारका शुभचिन्तकहरू यहाँ मत परिणामको प्रतीक्षा गरेर चाहिँ सुन्न आइरहनु भएको छ र मत परिणाम पछिल्लो अवस्थामा मसँग रहेको छ। बर्दघाट सुस्ता पश्चिम प्रतिनिधि सभा 1मा वाम गठबन्धनका तर्फबाट स्वतन्त्र राजनैतिक समूहका हृदय त्रिपाठीले सूर्य चुनाव चिन्ह लिएर यहाँ निर्वाचन लड्नु भएको थियो। उहाँको अग्रता सुरुवाती अग्रतादेखि नै कायमै छ। उहाँले 19,261 मत प्राप्त गर्नु भएको छ भने उहाँले पछ्याउँदै कङ्ग्रेसका देवप्रण जयसवालले 17,038 मत प्राप्त गर्नु भएको छ भने तेस्रो स्थानमा राष्ट्रिय जनता पार्टी राजपाका उम्मेद्वारको 318 मत यहाँ प्राप्त भएको छ। अनि प्रतिनिधि सभातर्फ कङ्ग्रेसका देवराज कण्डेलले सुरुवातीदेखि नै यहाँ आफूलाई अग्रता कायम राखिरहनु भएको छ। देवराज कण्डेलको 10,992 मत प्राप्त भएको छ भने वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका घनश्याम यादवले 7,789 मत प्राप्त गरेको अवस्था छ भने यही क्षेत्रमा राजपाका गोविन्द चौधरीले 5,787 मत ल्याएर अहिले यहाँ मतगणना कार्य जारी छ। मतगणना कार्यमा निकै सुरक्षा अवस्थालाई पनि मध्यनजर गर्दै मतगणनालाई निकै नै बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरेर अहिले यहाँ मतगणना कार्य जारी छ।
हवस्, धन्यवाद नवीनजी। उहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी सहकर्मी नवीन पौडेल र सुस्ता पश्चिमको बारेमा उहाँले जानकारी गराउनुभयो। अब हामी बर्दियातिर लाग्छौँ। बर्दियाबाट सहकर्मी कमल पन्थी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बर्दियाको बारेमा पछिल्लो जानकारी दिनलाई। कमलजी, यहाँसँग के छ पछिल्लो अपडेट बर्दियाको?
अहिले बर्दियाको प्रदेश नम्बर 1 को प्रतिनिधि सभाको निर्वाचन एकदम यो एमाले उपाध्यक्ष वामदेव गौतम र नेपाली काङ्ग्रेसका सञ्जय गौतम बीच कडा प्रतिस्पर्धा भइरहेको छ। थोरै अन्तरालले दुवैजना चाहिँ तलमाथि चाहिँ भइरहेको छ। अहिले प्राप्त जानकारी अनुसार एमालेका उपाध्यक्ष वामदेव गौतमले 25,743 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सञ्जय गौतमले 25,134 मत प्राप्त गर्नुभएको छ। यसै गरी त्यही क्षेत्र नम्बर 1कै यो मालेका नरबहादुर बोराले 911 मत प्राप्त गर्नुभएको छ। यसै गरी प्रदेश नम्बर 1 को खमा माओवादी केन्द्रका तिलकराम शर्माले 2890 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी मङ्गल प्रसाद थारू नेपाली काङ्ग्रेसका 2721 मत प्राप्त गर्नुभएको छ भने सङ्घीय समाजवादी फोरमका कृष्ण प्रसाद अहिरले 288 मत प्राप्त गर्नुभएको छ। यसै गरी क्षेत्र नम्बर 2 का अब दुवैजना मन्त्री हुनुहुन्छ उहाँहरू, एउटा भूमि सुधार मन्त्री गोपाल दहित र बिना विभागीय मन्त्री सन्तकुमार थारू। सन्तकुमार थारू माओवादी केन्द्रबाट हुनुहुन्छ। उहाँले अहिलेसम्म 31,971 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोपाल प्रसाद दहितले 25,309 मत प्राप्त गर्नुभएको छ भने यसै गरी नयाँ शक्ति पार्टीका मोहन चौधरीले 304 मत प्राप्त गर्नुभएको छ। प्रदेश नम्बर 2 को कमा रामचन्द्र थापा नेपाली काङ्ग्रेसका 6,683 मत र नेपाली एमालेका कुलप्रसाद पोखरेलले 9,045 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ भने नयाँ शक्तिका विश्वनाथ पाण्डेले 151 मत प्राप्त गर्नुभएको छ। यो अहिलेसम्मको यो प्राप्त जानकारी निर्वाचन कार्यालयले चाहिँ दिएको छ। अहिले विशेष गरेर अब यो जब गुलरिया नगरपालिकाभित्र अहिले सुरक्षाको व्यवस्था अत्यन्तै कडा पारिएको छ। भित्र प्रवेश गर्न पनि एकदम यो कसैलाई पनि दिएको छैन। इभन सञ्चारकर्मीलाई पनि त्यहाँ जाँच खानतलासी गरेर मात्रै भित्र प्रवेश चाहिँ गर्न चाहिँ दिएको छ। र यहाँ सुरक्षा को लागि थप नेपालगञ्जबाट सुरक्षाकर्मी यहाँ झिकाइएको प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईले हामीलाई जानकारी गराउनुभएको छ।
हजुर कमलजी, धन्यवाद जानकारी लागि। उहाँ हुन्थ्यो हाम्रा बर्दिया सहकर्मी कमल पन्थी र बर्दियाबाट हामी झापा क्षेत्र नम्बर 1 तिर लागौँ। त्यहाँ माओवादी केन्द्रका राम कार्कीले 24,300 मत प्राप्त गरेर आफूलाई अग्रस्थानमा उभ्याइरहनु भएको छ भने नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्माले 22,923 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म त्यहाँ 49,779 मत गणना भइसकेको भनेर हामीलाई पर्वत पोर्तेल हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। एकैछिन काभ्रेतिर लागौँ। काभ्रेमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा तीर्थ लामा भन्दा माओवादी केन्द्रका गङ्गाबहादुर दोङ अगाडि हुनुहुन्छ। उहाँले 15,384 मत प्राप्त गर्नुहुँदाखेरि तीर्थ लामाले 14,637 मत प्राप्त गर्नुभएको छ। काभ्रेको एक क्षेत्र नम्बर प्रदेशसभातर्फ कमा माओवादी केन्द्रका रत्न ढकालले 12,050 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका सिबी लामाले 7,223 मत प्राप्त गर्नुभएको छ र काभ्रे क्षेत्र नम्बर 1 को प्रदेशसभा खमा एमालेका चन्द्र लामाले 7,924 मत प्राप्त गरी आफूलाई अग्रस्थानमा उभ्याउनु हुँदाखेरि कङ्ग्रेसका गणेश लामाले 7,630 मत प्राप्त गर्नुभएको भनेर हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले जानकारी गराउनु भएको छ। रूपन्देहीबाट पनि अपडेट आएको छ। रूपन्देहीमा विष्णुप्रसाद पौडेल 44,002 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई युवराज गिरी कङ्ग्रेसका उम्मेद्वारले 20,968 मतका साथ पछ्याइरहनु भएको छ र उहाँ बीचको अन्तर 21,307 रहेको छ। यो रूपन्देहीको अपडेट हो। यसै पछि हामी अब यो इलेक्सन वाचमा एकछिन ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि तपाईँलाई हामी विभिन्न जिल्लामा भइरहेको मतगणनाको पछिल्लो अपडेटहरू लिएर आउनेछौँ। अहिले भने ब्रेकको पालो।